मन्त्रालय भागबण्डामा सहमति नहुँदा जनमत पार्टीका सतीश सिंहद्वारा मधेसको मुख्यमन्त्रीमा दाबी पेश गर्न ढिलाइ। आज बिहान 10 बजेसम्मको समय सीमा। सहकारी ठगीबारे छानबिन गर्ने संसदीय समिति क्षेत्राधिकारमै अल्मलियो। कार्यादेश बाहिर नजान विज्ञको सुझाव। विषयान्तर भए समितिले कामै गर्न नसक्ने चेतावनी। कार्यविधि अभावमा कानुन कार्यान्वयन जटिल हुँदा नागरिकता बनाउन अझै सकस। आधारभूत सेवाबाट वञ्चितदेखि जीवनभर अनागरिक भएर बाँच्नुपर्ने बाध्यता। गाजामा राष्ट्रसङ्घद्वारा सञ्चालित विद्यालयमा भएको इजरायली आक्रमणको महासचिव गुटरेसद्वारा भर्त्सना। कम्तीमा 35 जनाको मृत्यु। इजरायललाई पारदर्शी बन्न अमेरिकाको आग्रह। र विश्वकप छनौट अन्तर्गत दोस्रो चरणको खेलमा नेपाल युएईसँग 4-0ले पराजित। 5 खेल खेल्दा 18 गोल बेहोरेको नेपाल गोलको खाता खोल्न भने असफल। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। मन्त्रालय बाँडफाँटमा सहमति जुटेसँगै मधेस प्रदेशको मुख्यमन्त्री पदमा जनमत पार्टीका सांसद सतीश कुमार सिंहले आज आफ्नो दाबी पेश गर्दै हुनुहुन्छ। गठबन्धन दलहरूबीच हिजो राति अबेर मुख्यमन्त्री लगायत मन्त्रालयको बाँडफाँटमा सहमति जुटेको हो। आजै मधेस प्रदेशका तेस्रो मुख्यमन्त्रीको रूपमा सिंहलाई शपथ खुवाउने तयारी रहेको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। यसअघि हिजो दिनभरि नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनमत पार्टी बीच मन्त्रालय बाँडफाँटमा छलफल भए पनि सहमति नजुटेपछि दाबी पेश गर्नमा ढिलाइ भएको थियो। मुख्यमन्त्रीमा दाबी पेश गर्न आज बिहान 10 बजेसम्मको समय सीमा दिइएको छ। मुख्यमन्त्री सरोज कुमार यादवले बुधबार प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न नसकेपछि सरकार ढलेको हो। प्रदेश प्रमुखको कार्यालयले संविधानको धारा 168 को उपधारा 2 बमोजिम नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको हो। मधेस प्रदेशमा चौथो ठूलो दलको नेतृत्वमा सरकार बनाउने एमाले, माओवादी लगायत सम्मिलित दलको समझदारी अनुसार जनमत पार्टीले संसदीय दलका नेता महेश प्रसाद यादवलाई हटाएर सतीश सिंहलाई मुख्यमन्त्रीको रूपमा अघि सारेको हो। 107 सदस्यीय मधेस प्रदेश सभामा सभामुख बाहेक एमालेका 24, जनमतका 13, माओवादीका 9 र एकीकृत समाजवादीका 7 र एक एक प्रदेशसभा सदस्य रहेका संघीय समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले पनि गठबन्धनलाई साथ दिने भएका छन्। आफ्नै दल जसपा विभाजनका साथै सहयात्री दलहरूको बहिर्गमन र समर्थन फिर्तासँगै मधेस प्रदेश सरकार ढलेको छ। प्रदेश स्थापना पछिको पहिलो कार्यकाल मधेसमा जसपाका नेतृत्वमा सरकार थियो। अब भने मधेसमा जसपा बाहेकका दलको नेतृत्वमा सरकार बन्न लागेको छ। दलहरू सत्ता दाउपेचमा लाग्दा नीति तथा कार्यक्रम र बजेट निर्माण प्रभावित त भएको छ नै। नयाँ नेतृत्वलाई सरकार चलाउन त्यति सहज पनि हुने छैन।
मुख्यमन्त्री सरोज कुमार यादव पाँचौं पटक विश्वासको मत प्राप्त गर्न असफल भएपछि मधेस प्रदेशमा पहिलो पटक जसपा बाहेकका दलको नेतृत्वमा सरकार गठन हुन लागेको छ। अघिल्लो पटक लालबाबु राउतले 5 वर्षे कार्यकाल पूरा गर्नुभए पनि गठबन्धन फेरबदल, पार्टी विभाजन र सहयात्री दल अलग्गिँदा यादवको कार्यकाल 17 महिना मात्रै टिक्यो। मधेस प्रदेशको तेस्रो मुख्यमन्त्रीका रूपमा गठबन्धनले जनमतका सतीश सिंहलाई अघि सारेको छ। मधेस प्रदेशमा चौथो ठूलो दल जनमतको नेतृत्वमा नयाँ सरकार गठन गर्न एमाले, माओवादी, एकीकृत समाजवादी लगायत दलले समर्थन गरेका छन्।
हाम्रो फेरि कुरा के छ भने अहिलेको गठबन्धन डोमिनेसनमा होइन, हामी एकअर्काप्रति विश्वासमा राखेर हामी सरकारमा जान चाहन्छौँ। हामी चारवटै राजनीतिक दल र अर्को दुईटा राजनीतिक दलले पनि हामी त्यही चिज भनेका छौँ।
सरकार टिकाउन पटक पटक मन्त्री थपघट र विश्वासको मत प्राप्त गर्नमै समय बिताउनु भएका सरोज कुमार यादव जस्तै नयाँ मुख्यमन्त्रीलाई पनि सरकार चलाउन सहज हुने देखिँदैन। सभामुख बाहेक पक्षमा 55 र विपक्षमा 50 प्रदेश सांसद देखिएका कारण अब बन्ने सरकार पनि बाँकी कार्यकाल पुरै चल्ने बलियो आधार देखिँदैन।
जनमत अहिले पनि आलो काँचो सङ्गठन हो। तीभित्र पनि मुख्यमन्त्रीका लागि अरूहरू पनि महत्त्वाकांक्षी थिए। जो सम्भावित मुख्यमन्त्री बन्नुहुन्छ, जो बन्दैनन्, तिनका भित्रमा सहयोगात्मक भावना कस्तो हुन्छन्, त्यो टिम स्पिरिट त्यहाँ भयो। गठबन्धन भएकाले मुख्य मन्त्रालयहरू कसले लिन्छन् र पछिल्ला 7 वर्षमा जे जस्ता विसङ्गति र व्यथितिहरूको संस्थागत स्वरूप त्यहाँ गठन भएको छ, तिनलाई कसरी उहाँहरूले निफन्न सक्नुहुन्छन्, तिनलाई कतिको यो कुचो लगाएर सफा गर्न सकिन्छन्, त्यो महत्त्वपूर्ण पक्षको हो।
कमिसनको आधारमा योजनाहरूको लेनदेन, वरिष्ठताको ख्यालै नगरी कर्मचारीहरूको पदस्थापन, नातागोताका आधारमा काममा प्राथमिकता जस्ता समस्याले मधेस ग्रस्त छ। सुशासन कायम गर्दै विकास निर्माणलाई गति दिनु आधा दर्जन दल सम्मिलित अब बन्ने सरकार सामु ठूलो चुनौती रहनेछ।
हामी विज्ञहरूको समूह राखेर एउटा जनताको मागहरूलाई हामीले उठाएका चुनावका ताका उठाएका मुद्दाहरूलाई कसरी सम्बोधन गर्ने, हाम्रा गठबन्धनका साथीहरूलाई सँगै कसरी लाने भन्ने कुराहरूमा हामी सचेत छौँ र त्यसरी नै हामी सशक्त रूपमा त्यहाँ जनमतले एउटा भनौँ न सशक्त सरकार दिने हामी पहल गर्दैछौँ।
यसबाहेक उन्नत बिउ, गुणस्तरीय मल र सिँचाइ सुविधाको समुचित व्यवस्थापन गरी 10 लाख युवालाई रोजगारी दिने घोषणा कार्यान्वयनमा ल्याउनु पर्ने जनमत सामु अर्को चुनौती छ। बजेट खर्चमा एकदमै कमजोर मध्य प्रदेश सरकारले प्रदेशसभामा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम समेत पेश गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि वीरगञ्जबाट पङ्कज श्रेष्ठ, अमरकान्त ठाकुर र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
सहकारी ठगीबारे अनुसन्धान गर्न बनेको संसदीय विशेष समितिले गठन भएको एक सातापछि बल्ल आफ्नो काम थालेको छ। समितिले 3 महिनाभित्रमा प्रतिवेदन बुझाउनु पर्नेछ, तर काम थालिएको भोलिपल्टै समिति क्षेत्राधिकारमै अल्मलियो। सहकारीको रकम अपचलनबारे छानबिन गर्न गठित संसदीय विशेष समिति क्षेत्राधिकारमै अलमलमा परेको छ। समितिलाई समस्याग्रस्त 20 र अन्य 9 गरी 29 वटा सहकारीको रकम अपचलनबारे छानबिन गर्न स्पष्ट कार्यदेश तोकिएको छ। तर समितिमा रहेका सत्तारूढ दलका सदस्यहरू अन्य सहकारीमाथि छानबिन गर्न पनि प्रश्न उठेमा छानबिन गर्न सकिने बताउन थालेका छन्। संसदीय समिति कार्यदेशभन्दा बाहिर प्रवेश गरे यो विषय नै गिजोलिन सक्ने चेतावनी विज्ञले दिएका छन्।
सहकारीको रकम अपचलनबारे छानबिन गर्न गठित संसदीय विशेष समितिले संसदभन्दा बाहिर गएर न्यायिक छानबिन समिति वा आयोग जसरी काम गर्न खोज्दा अलमल सुरु भएको छ। यो समिति संसदमा प्रश्न उठेका विषयमा छानबिन गर्न प्रतिनिधि सभा नियमावली नियम 180 बमोजिम गठन भएको हो। सहकारीको विषयमा संसदमा रासोपा लगायत विभिन्न दलका सांसद तथा मन्त्री रकम अपचलनमा मुछिएको भन्दै छानबिन गर्नुपर्ने प्रश्न उठेपछि समिति गठन भयो। पूर्व न्यायाधीश गौरी बहादुर कार्की संसदमा उठेका विषयभित्र छानबिन गर्न अहिले संसदीय समिति गठन गरिएकाले त्यसभन्दा बाहिर गएर काम गर्न नमिल्ने तर्क गर्नुहुन्छ। देशभरका समस्याग्रस्त सहकारीको अध्ययन गर्ने हो भने समितिको कार्यक्षेत्र नै बदल्नुपर्ने तर्क उहाँको छ।
संसदीय समितिलाई संसदले चाहिँ नि अधिकार दिएको भने 29वटा सहकारीको हेर भने हो। त्यो 29वटा भने हेर्नुहोस्, 12वटा सहकारी त 75 सालमै समस्याग्रस्त भनेर घोषणा भएको, तिनीहरूको अहिलेसम्म टुङ्गिया छैन। अनि पछि 8वटा थपेर फेरि 20वटा भनेर दिएको थियो। त्यो 20वटा र अहिले चाहिँ फेरि 9वटा सहकारी संस्था चाहिँ संसदले चाहिँ संसदीय समितिलाई अधिकार दिएको छ। जुन कार्यदेशमा अधिकार दिएको छ त्योभन्दा बाहिर गएर काम गर्न पाइँदैन। अधिकार र कर्तव्य भन्छ कि जुन तिम्रो कर्तव्य यो भनेर दिइसकेपछि त्योभन्दा बाहिर गएर काम गर्न पाउँदैन। एउटा कुरो त्यो। अरू उजुर परेको विषयमा उनीहरूले सुझाव दियो भने त्यो सुझाव मान्ने नै हुँदैन त। आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर कुनै काम गरिन्छ भने त्यो त वैध हुँदैन नि त। त्यस कारणले उहाँहरूले आफूले हेर्छु भनेर भएन, व्यक्तिगत रूपमा हेर्छु भनेर भएन, संसदलाई नै अरू अधिकार दियो भनेर भन्नु पर्यो त।
सहकारीका समस्या छानबिन गर्न 2047 सालदेखि अहिलेसम्म 8वटा समिति गठन भइसकेका छन्। यी मध्ये 7वटा समितिले छानबिन गरेर सरकारलाई प्रतिवेदन बुझाइसकेका छन्, तर ती प्रतिवेदन कार्यान्वयन भएका छैनन्। यसकारण अहिले सहकारीमा देखिएका तमाम समस्या सम्बोधन गर्ने हो भने ती पुराना प्रतिवेदन कार्यान्वयन गर्ने वा नयाँ न्यायिक आयोग गठन गर्ने विकल्प सरकारसँग छ। तर अहिले संसदमा गठन भएको समिति अन्य आयोग जस्तो नभई संसदमा उठेका सांसदका विषयमा छानबिन गर्न गठन भएकाले यसले अन्यत्र अल्मलिन सैद्धान्तिक रूपमा मिल्दैन। तर समिति संसदमा प्रश्न उठेका सहकारी तथा कम्पनीको मात्र अध्ययन गर्ने कि देशभरका समस्याग्रस्त सहकारीको अध्ययन गर्ने भन्नेमा अलमलमा परेको छ। जबकि समितिलाई 4 बुँदे स्पष्ट कार्यादेश दिएको छ। यसको कार्यादेशमा 20वटा समस्याग्रस्त र अन्य 9वटा सहकारीमाथि छानबिन गर्ने उल्लेख छ। कार्यादेशको अनुसूची 2 मा संसदमा प्रश्न उठेका 9वटा सहकारी लगायत अन्य उल्लेख गरिएकाले देशभरका सहकारी पीडितहरूले उजुरी दिए त्यसमा के गर्ने भन्ने अन्यल देखिएको हो।
29वटा सहकारीमा हामी केन्द्रित हुनैपर्छ। संसद झन्डै 3 महिना अवरुद्ध भएर राजनीतिक सहमति भएर संसदले सर्वसम्मतिले गठन गरेको एउटा आशा विश्वासका साथ गठन भएको विशेष समिति हो यो छानबिन विशेष समिति। त्यसो भएर अनुसूचीका 20वटा र दोस्रो अनुसूचीका 9वटामा हामी केन्द्रित नै हुन्छौँ। अब अरू सहकारीका सन्दर्भमा के समस्या छ यो टिओआर बनाउनेहरूलाई त्यसको बारेमा छलफल विवाद बहस भएको चाहिँ जानकारी भएन कि लगायत अन्य लेखिदिनु भयो। लगायत अन्य भएपछि अरू तमाम विषयमा हामीले हेक्का राख्दैनौँ, नोटिसमा राख्दैनौँ भन्ने चाहिँ होइन।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका तर्फबाट छानबिन समितिका सदस्य बद्री पाण्डे संसदले नै दिएको 4 बुँदे कार्यादेश र 29वटा सहकारीका बारेमा केन्द्रित भएर छानबिन टुङ्गोमा पुर्याउनु पर्ने बताउनुहुन्छ। कार्यक्षेत्रभन्दा बाहिर गएर समितिले काम गरे विषयान्तर हुने तर्क उहाँको छ।
हामीले जुन चारवटा टिओआरमा विषयहरू तोकिएका छन्, चारवटा विषयहरूमा आधारित भएर सकेसम्म हाम्रो भूमिकालाई, हाम्रो कामलाई सकेसम्म चाहिँ न्यारो डाउन गर्दै के कुराका लागि विशेष समिति गठन गर्नु परेको हो त्यसमा फोकस भएर काम गऱ्यौँ भने मात्रै हामी निष्कर्षमा पुग्छौँ। तर यो सबै कुरा हामी केमा व्यवस्थित गर्छौँ भने हामीले समितिले बनाउने कार्यविधिमा व्यवस्थित गर्छौँ र समितिले कार्यतालिका पनि तयार गर्छ, कार्यतालिकामा पनि व्यवस्थित गर्छौँ। र हामी धेरै तपाईँले भने जस्तो 30,000 भन्दा बढी सहकारीमा प्रवेश गऱ्यौँ भने हामी अलमलमा पर्न सक्छौँ। त्यसैले हामीले जुन टिओआरमा तोकिएका विषयहरू छन्, टिओआरमा तोकिएका सहकारीहरू छन्, टिओआरमा तोकिएका कम्पनीहरू छन्, त्योसँग संलग्न व्यक्तिहरू, त्योसँग संलग्न पदाधिकारीहरू, सेयरधनीहरू, यसैमा आधारित भएर चाहिँ हामीले निचोडमा निष्कर्षमा पुग्नुपर्छ भन्ने लाग्छ मलाई।
अहिले गठन गरिएको संसदीय समितिलाई दिएको कार्यादेशको बुँदा नम्बर 4 मा बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनामिना, अपचलन, अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको सहित संघीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका सहकारीहरूको समेत अध्ययन गर्ने कार्यक्षेत्र दिएको छ। त्यसैगरी सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थामा प्रवाह भएको रकमको स्थिति र त्यसमा संलग्न व्यक्तिको समेत अध्ययन गर्ने जिम्मेवारी दिएको छ। संसदीय समिति गठन गर्नुपर्ने विवादको चुरो नै यही हो। तर राजनीतिक सौदाबाजीका बीच यसको कार्यादेश विस्तार गरिएको छ भने समितिका सदस्यले राजनीतिक झुकावका आधारमा व्याख्या गर्दै यसलाई न्यायिक आयोग जस्तो बनाउन खोजिरहेका छन्। समितिले आफूले पाएको क्षेत्राधिकारको अपव्याख्या गरी देशभरका सहकारी पीडितका गुनासा र उजुरी लिन थाल्यो भने अन्तत गलत गर्नेले सजाय पनि पाउँदैन, बचतकर्ताको पैसा फिर्ता गर्ने समय पनि लम्बिने र छानबिन प्रक्रिया गिजोलिने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र श्याम श्रेष्ठका साथ अञ्जना लामिछाने, काठमाडौँ।
संसदीय विशेष समितिको क्षेत्राधिकार विवादको प्रसंगपछि अब नागरिकता सम्बन्धी कानून कार्यान्वयनमा देखिएको जटिलता सम्बन्धी समाचार। नागरिकता वितरण सम्बन्धी कार्यविधि अभाव र प्रशासनिक झन्झटका कारण कैयौं नेपालीले अझै नागरिकता पाएका छैनन्। नेपालको संविधानमा कुनै पनि नेपाली नागरिकलाई नागरिकता पाउने हकबाट वञ्चित गरिने छैन भनेर उल्लेख छ। तर अझै नागरिकता लिन शास्ति मात्र भोग्नु परेको छैन, नागरिकता नै नपाउने समस्या छ।
तपाईसँग नागरिकता छैन भने एउटा सिम कार्ड पनि निकाल्न सक्नुहुन्न। उच्च शिक्षा हासिल गर्न र कमाएको रकम बैंकमा राख्न पनि नागरिकता नभए हुन्न। समग्रमा के बुझ्नुहोस् भने जिल्ला प्रशासन कार्यालयले दिने यो प्रमाणपत्र भएन भने तपाईँ केही पनि गर्न सक्नुहुन्न। सहजै नागरिकता पाएकाहरूलाई लाग्न सक्छ नागरिकता त बनिहाल्छ नि, तर नागरिकता नपाएकै कारण धेरै मानिस आधारभूत सेवाबाटै वञ्चित हुनु परेको छ। उनीहरू नेपाली भएर पनि अनागरिकको जीवन जिउन बाध्य छन्।
बाउको गल्तीले गर्दाखेरि सजाय हामीले पाइरहेछ नि त। न मेरो ममको गल्ती हो न मेरो गल्ती हो नि त। अब हाम्रो यो सबै के छ भन्दाखेरि कानुनमा उसमा मात्रै कागजमा मात्र सीमित छ क्या, कार्यान्वयन छैन।
70 वर्षको मेरो मम्मी बिरामी हुनुहुन्छ, डिप्रेसनमा गइसक्नु भएको छ। मेरो समस्या देखेर जहिले उठ्दाखेरि छोरा तेरो नागरिकता कहिले बन्नुहुन्छ, त्यो प्रश्नले मेरो दिमागमा घचघचाइरहन्छ, अब म के गर्ने?
आफूले सोचेको जस्तो सब्जेक्ट पढ्न पाएको छैन, आफूले सोचेको जस्तो काम गर्न पाएको छैन। यत्रो वर्ष मम्मीले हेर्नुभयो, अब मैले हेर्नु पर्दैन उहाँलाई। यही हो मेरो समस्या। सबैतिर बाबाको नाम लेखियो, त्यही हाम्रो गल्ती भयो नि त, थाहा थिएन नि त हामीलाई पनि। जन्मदर्तामा लेख्नु हुँदैन भन्ने कि त हाम्रो वडाबाटै लेख्नु हुँदैन भन्नु पर्थ्यो।
2072 सालमा संविधान जारी भए पनि नागरिकता ऐन र नियमावली आउन 8 वर्ष लाग्यो। जन्मका आधारमा नागरिकता पाएका व्यक्तिका सन्तानले नयाँ नागरिकता ऐन बमोजिम वंशज नागरिकता पाएका छन्। तर कतिपय यस्ता छन् जोसँग नागरिकता पाउने पर्याप्त आधार छ, तर कानुनी अस्पष्टताले नागरिकता पाउनै मुस्किल छ। आमाको नामबाट नागरिकता पाउन निवेदन दिँदा बुवाको परिचय खुलाउनुपर्छ। बुवाको पहिचान नभएको भनेर निवेदन दिएका व्यक्तिको जन्मदर्ता वा अन्य कागजातमा बुवाको नाम उल्लेख भएमा बुवाको नागरिकता पेश गर्न भनिन्छ। बुवा सम्पर्कमा नआउने वा नागरिकता बनाइदिन नचाहने अवस्थामा कतिपयको नागरिकता बनेको छैन। त्यसैगरी जन्मका आधारमा नागरिकता प्राप्त व्यक्तिका सन्तानले आमा र बुवा दुवैको नागरिकता पेश गर्नुपर्छ। कोहीसँग आमा वा बुवामध्ये एकजनाको मात्र नागरिकता रहेछ भने उनीहरूलाई पनि नागरिकता दिन समस्या हुने प्रशासकहरूको भनाइ छ। संविधान र नयाँ ऐनले आमाको नामबाट पनि सन्ततिले नागरिकता पाउने अधिकार सुरक्षित गरेको छ। यति मात्र होइन, नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगाना नभएको नाबालकलाई वंशजका आधारमा नेपालको नागरिक हुने अधिकार संविधानले दिएको छ। तर नयाँ ऐन र नियमावली बनिसक्दा पनि कतिपय नेपालीले अझै नागरिकता पाउन सकेका छैनन्। प्रमुख जिल्ला अधिकारीहरूले नागरिकता कानुनबारे आफू अनुकूल बुझाइ बनाएकाले पनि समस्या बल्झिएको हो।
हामीले प्रमुख जिल्ला अधिकारी पठाउँदाखेरि ओरिएन्टेसन पनि भएन, उसको कार्य अनुभव पनि भएन र उसमा इन्स्टिट्युसन मेमोरी पनि भएन। यो समस्या हो क्या। त्यसले गर्दाखेरि अनि उसलाई चाहिँ कुनै पनि न अनुभव छ, न इन्स्टिट्युसन मेमोरी छ, न कानुनको कुरोको सबै कुरो जानकारी छ। त्यसले गर्दाखेरि उसले सही गर्ने बेलामा हरेक कुरोमा शङ्काले हेर्छ, ए म फस्छु कि, म फस्छु कि भन्छ। त्यसले गर्दाखेरि उसले काम पन्छाउने प्रवृत्तिमा ऊ जान्छ।
कसैले विवेक, निर्भीकता र ज्ञानको आधारमा चाहिँ डिसिजन गर्ने त्यो खालको चाहिने व्यक्तिलाई, कुनै व्यक्तिलाई त्यो राइट दिएर नागरिकता वितरण गर्ने प्रक्रिया अगाडि बढायो भने नेपालमा जन्मेको, नेपाली हुन मन पराएका, नेपालले नागरिकता दिनुपर्ने ती सबै खालका व्यक्तिहरू हाम्रो जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू छ उहाँहरूलाई नागरिकताको समस्या हुँदैन थियो भन्ने।
नागरिकता ऐन 2020मा धेरै स्वविवेकी अधिकारहरू थियो, उसले धेरै कुराहरू बुझेर उसले सो दिन सक्थ्यो। सिडिओले यदि त्यो वास्तवमा सहयोगी मनले काम गर्ने यसको समस्या फुकाइदिउँ भन्यो भने धेरै कुराहरू थियो। अहिले त्यस्तो खालको अलिक कम छ।
जुन कुरा सिडिओको जुरिडिक्सनभित्र रहँदैन, मानौ जन्मसिद्ध व्यक्तिका छोराछोरीले अब उमेर पुगेपछि नागरिकता सिडिओले दिन चाहेर पनि दिन सक्दैन, संविधानमा संशोधन गर्नुपर्ने होला। यो कार्यविधिमा सिडिओले के के मात्रै गर्न सक्छ जिल्ला प्रशासनले वा गृह मन्त्रालयले भन्ने कुरा पनि राख्नु पर्छ।
यता गृह मन्त्रालयले नागरिकता ऐन र नियमावली जारी भएपछि पनि देखिएका नागरिकता वितरणका समस्याबारे सरोकारवालाहरूसँग छलफल गरेको छ। नागरिकता कानुन अनुसार कार्यविधि नहुँदा कानुन कार्यान्वयनमा जटिलता आएको गृहको बुझाइ छ।
आमाको नाउँबाट धेरै इस्युहरू आइसकेको छ, धेरै आन्दोलन पनि भयो यो विषयमा। यो विषयमा चाहिँ गृह मन्त्रालयले पोजिटिभली यसलाई चाहिँ हेर्नेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। बाबु हरायो, सर्टिफिकेटमा नाम भयो, अब अहिले छैन, अब बेपत्ता भयो भने पनि त्यसको पनि उपाय हुन्छ। शनाखत हुने बेलामा हराएको भनेर पनि गर्न सकिन्छ। हामी चाहिँ त्यो धेरै उपायहरू छन्, ती उपायहरू मैले यो इस्युहरूमा चाहिँ जुन जुन यहाँ कुराहरू भए पार्टिकुलरली यो विषयमा यसरी नै भन्ने चाहिँ म यहाँ भन्दिनँ। धेरै विषय चाहिँ नि यहाँहरूले उठाएका विषयहरू अहिले हामीले बनेको कार्यविधिमा समावेश भएको छ। मैले यति मात्रै भन्न चाहेँ।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूले निर्णय गरेको हस्ताक्षर देख्दा हर्षित भएको र कतै जटिलताका कारण निर्णय गर्न समस्या भए आफू कहाँ ल्याउन आग्रह गर्नुभएको छ।
वर्षौँदेखि मैले नागरिकता पाएको थिएन, यिनै डकुमेन्टका आधारमा नागरिकता माग्दाखेरि मैले धेरै वर्ष बिताएँ। तपाईँ उपप्रधान तथा गृहमन्त्री भएपछि मैले नागरिकता पाएँ भनेर म नुवाकोट जाँदा एकजना साथीले मैले निर्णय गरेको नागरिकता देखाउनु भयो, त्यतिखेर सन्तुष्टिको सास फेरेँ, मलाई खुसी लागेको छ। म त्यस्ता कैयौँ नागरिकतामा हस्ताक्षर गर्न तयार छु, किनकि एक दिन दुई दिन नागरिकता विहीन हुँदाखेरि मेरो कुन हाल भएको थियो।
म त्यो महसुस गर्न सक्छु।
नेपाल आमाका सन्तानलाई नेपाली भनिन्छ भने नेपाली आमा बुवाका सन्तानलाई नेपाली बनाउन किन यति धेरै जटिलता थपिएको हो? यस्ता जटिलता फुकाउनु पर्ने निकायहरू किन यसलाई यो वा त्यो कारणले बल्झाउन लाग्छन्? नागरिकले बुझ्न सकेका छैनन्।
नागरिकता बनाउन एउटा नागरिकले भोग्नु परिरहेको शास्तिपछि अब कुरा गरौँ सवारी चालक अनुमति पत्रको। सरकारले सेवाग्राहीलाई ढिला सुस्ती हुन नदिने र सेवा सहज बनाउने आश्वासन दिइरहन्छ, तर अवस्था यस्तो छ कि 2 वर्षअघि ट्रायल पास भएका व्यक्तिले अझै चालक अनुमति पत्र पाउन सकेका छैनन्। धेरै भ्रष्टाचार हुने निकाय भनिने यातायात विभाग र कार्यालय ढिला सुस्तीमा पनि अगाडि नै छन्। आफूहरूले राजस्व तिरेर पनि वर्षौंसम्म शास्ति मात्रै पाएको गुनासो सेवाग्राहीले गरेका छन्। देशभरकै सवारी चालक अनुमति पत्रको छपाई गर्ने यातायात व्यवस्था विभागले 2 वर्ष अघि नै ट्रायल पास गरेर ड्राइभिङ लाइसेन्सको राजस्व तिरेका सेवाग्राहीलाई अझै पनि लाइसेन्स दिन सकेको छैन। ड्राइभिङ लाइसेन्सको कार्ड प्रिन्टिङ र सफ्टवेयर खरिदमा भ्रष्टाचार र अनियमितताका घटना सार्वजनिक भइरहँदा सर्वसाधारण भने सेवा नपाएर शास्तिमै छन्। ट्राफिक प्रहरीले पनि राजस्व तिरेको रसिद देखाउने चालकलाई दुर्व्यवहार गर्ने गरेको गुनासो सेवाग्राहीको छ।
के भन्यो भने अब यो कार्ड लियो, हामीले त्यो पेपर दिने रहेछ, पेपर दिएपछिको चाहिँ अब एक वर्ष पछाडि आउने त्यस्तो त्यस्तो भन्नुहुँदो रहेछ कि। अनि एक वर्ष पछाडि अनि त्यो पेपरले नै युज गर्नुपर्छ भन्नुभयो क्या। अनि त्यो डिजिटल कार्ड आउनलाई नै त्यत्रो टाइम लाग्दो रहेछ। कस्तो धेरै कम्प्लेक्स के यति सानो कुराको लागि।
के लाग्यो तपाईँलाई चाहिँ यो सिस्टम ठिक हो? तपाईँ के भन्नुहुन्छ?
एकदमै ह्यासल यो चाहिँ, एकदमै सानोभन्दा सानो इस्युजलाई पनि यत्रो ठुलो बनाउनु एकदमै ह्यासल क्या यो चाहिँ, होइन? यति त गर्नुपर्ने भन्ने जस्तो लाग्छ मलाई चाहिँ। त्यसलाई लेमिनेसन गरेर ब्यागमा हाल्दाखेरि पनि अब नमिल्ने, नअट्ने, होइन? अब यत्तिकै पेपर हाल्दाखेरि फेरि च्यातिन्छ, पानीले भिज्छ, त्यस्तो त्यस्तो भयो कि प्रब्लम।
लगभग 2 वर्ष हुन लाग्यो। जुलाई 2022 भन्दा पछिका लाइसेन्सहरू यहाँ चाहिँ प्रिन्ट भएको छैन हाम्रो कार्यालयमा, होइन, अगस्तदेखि बाँकी छ। त्यो हुँदा चाहिँ कस्तो भने अब एउटा बिल बोक्नुहुन्छ, त्यो बिल त खुइलिने अथवा त्यो पट्याएर पकेटमा हालेर हिँड्दाखेरि त्यो च्यातिने समस्या हुँदाखेरि ट्राफिक कारबाहीमा चाहिँ उहाँले धेरै शास्ति भोग्नु भएको छ। विशेष गरी चाहिँ अब ट्राफिक कारबाही नपर्नेलाई त पकेटमा छ, त्यस्तो समस्या भएन। ट्राफिकले पनि के भन्नुहुन्छ अरे, अब यत्रो समय प्रिन्ट हुँदैन त, प्रिन्ट भइसक्यो, तपाईँले मलाई झुक्क्याउनु भयो भन्ने खालको कतिपय अवस्थामा यस्तो आउँछ। अब यस्तो के गर्ने हामीले छैन भनेर उहाँहरू रिसाउनुहुन्छ। अब यो त अब कार्यालयको बसमा त छैन प्रिन्ट गर्ने कुरा।
यातायात व्यवस्था विभागले 77वटै जिल्ला कार्यालयहरूले प्रयोग गर्ने अनलाइन लाइसेन्स प्रणाली सञ्चालन गर्छ। कहिले सर्भर डाउन त कहिले नक्कली लाइसेन्स प्रिन्टले विवादित बनेको विभागले लाखौं कार्ड द्रुत गतिमा छपाई गर्न पर्याप्त चासो दिएको देखिन्न। विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले भने लाइसेन्स प्रिन्टको तयारी गरिरहेको भन्दै अरू प्रतिक्रिया नदिने बताउनुभयो। यता राष्ट्रिय सतर्कता केन्द्रले मापदण्ड विपरीत रहेको प्रतिवेदन दिएपछि बन्द भएका सवारी लाइसेन्स ट्रायल सेन्टरहरू अझै सञ्चालनमा आएका छैनन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा जाने निर्णय गरेकै दिन सरकारले भारतसहित 11 देशका राजदूत फिर्ता बोलाउने निर्णय गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले प्रधानमन्त्री दाहालको भारत भ्रमण स्वीकृत र भारतका लागि नेपाली राजदूत शङ्कर शर्मालाई फिर्ता बोलाउने निर्णय एकै पटक गरेको हो। नेपाली कंग्रेस सहितका अघिल्लो गठबन्धन दलको राजनीतिक कोटामा राजदूत बनेकाहरू फिर्ताको सूचीमा परेका हुन्। मन्त्री परिषदले अमेरिका, बेलायत, कतार, साउदी अरब, दक्षिण कोरियाका राजदूतलाई फिर्ता बोलाएको छ। यस्तै स्पेन, मलेसिया, पोर्चुगल, डेनमार्क र इजरायलमा रहेका राजदूतलाई पनि फिर्ता बोलाइएको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो।
स्वास्थ्य मन्त्रालय अन्तर्गत जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 49 को उपदफा 1 बमोजिम यसै साथ संलग्न सूची बमोजिमका 52 रोगहरूलाई, 52वटा रोग छन्, त्यसलाई सङ्क्रामक रोगमा सूचीकृत गर्ने भन्ने पनि भएको छ। जीवनाशक विषादी सम्बन्धी नियमावली पारित भएको छ विषयगत समितिबाट आएको। त्यसै गरेर ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन नियमावली पनि स्वीकृत गरेको छ क्याबिनेटले। र त्यसै गरेर भारत, अमेरिका, बेलायत, कतार, साउदी अरब, दक्षिण कोरिया, मलेसिया, स्पेन, पोर्चुगल, डेनमार्क र इजरायलका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय भएको छ।
प्रधानमन्त्री दाहाल भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहणमा सहभागी हुन आइतबार दिल्ली जाँदै हुनुहुन्छ।
सम्माननीय प्रधानमन्त्रीज्यूले भारतका प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा सहभागिता जनाउने निर्णय भएको छ र त्यसपछि यो यसमा जानको निम्ति आवश्यक टोली चाहिँ निर्माण गर्ने कुरा भएको छ।
कसको फोन हो त्यो? कतिजना हुन्छ टोलीमा?
त्यो फिक्स भएको छैन, अहिले प्रधानमन्त्रीज्यूको मात्र निर्णय भएको छ, त्यसपछि बाँकी अरू हुन्छ।
त्यो एकछिन कम्प्लिट गरिदिनु होला है।
भारतमा लोकसभा निर्वाचनको परिणामपछि मोदीले आइतबार नै तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीको पदभार सम्हाल्दै हुनुहुन्छ। शिक्षा मन्त्री सुमना श्रेष्ठ विरुद्ध नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही दिन अघि गरेको टिप्पणीलाई लिएर सार्वजनिक रूपमा आलोचना भइरहेको छ। व्यवस्था फेरियो, संविधान र कानुन फेरियो, तर सोच भने फेरिएन। ओलीको अभिव्यक्ति पनि त्यसैको उपज हो। तर चौतर्फी आलोचना हुँदा समेत ओलीले भने आफ्नो अभिव्यक्ति सच्याउनु भएको छैन।
राष्ट्रिय महिला आयोगले शिक्षा मन्त्री सुमना श्रेष्ठ लक्षित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको द्वेषपूर्ण अभिव्यक्तिलाई नोटिसमा राखेको जनाएको छ।
महिलाहरूलाई होच्याउने, महिलाहरूको छविमाथि चाहिँ प्रश्न चिन्ह खडा हुने र महिलाहरूलाई भावनात्मक रूपमा, सामाजिक रूपमा आँच पुग्ने खालका अभिव्यक्तिहरू प्रकट गर्नु भनेको चाहिँ अब चाहिँ महिलाहरूलाई कमजोर आँकेर होइन कि महिलाहरू प्रति नै एउटा चाहिँ प्रतिस्पर्धाको भावना र द्वेष राखेर पनि कहिले कहिले महिलाहरूसँग आफू तल पो परिने हो कि भनेर महिलाहरूलाई होच्याउने परिपाटीको विकास भएको हो कि जस्तो पनि कहिले कहिले हामीलाई लाग्छ।
आफूप्रति गरिएको निकृष्ट टिप्पणीप्रति शिक्षा मन्त्री सुमनाले सामाजिक सञ्जाल मार्फत आक्रोश पोख्नु भएको छ। ओलीको अभिव्यक्ति आफूप्रति मात्र नभई जो सानै उमेरमा राम्रो अध्ययनको अवसर लिन बाहिरिन्छ, जो कमाउन बाहिरिन्छ, ती सबैप्रति लक्षित रहेको उहाँको भनाइ छ।
एउटी चेली कुन देशमा कता गएर पढिन्, कता गएर बिहे गरिन्, के भयो। अनि ती आफ्नो माइती देशमा एकपल्ट गइन् अरे। माइती देशमा गएको त्यहाँ त असन्तुष्टि, अस्तव्यस्तता, युवाहरूमा त्यत्तिकै कस्तो कस्तो के कसरी अगाडि बढ्ने भन्ने नभएको अन्यलको त्यस्तो स्थिति। को उठ्छ भन्दा म उठ्छु भन्ने खालको, सांसदमा को उठ्छ भन्दा म उठ्छु, कसलाई समानुपातिक चाहिएको छ मलाई भन्दाखेरि सांसद भइन अरे, मन्त्री भइन अरे भनेर।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको शिक्षा मन्त्री सुमना श्रेष्ठ लक्षित यो द्वेषपूर्ण भनाई दोस्रो पटक आएको हो। पहिलो पटक बोल्दा नै आलोचना भएपछि त्यसलाई सच्याउनुको सट्टा ओलीले त्यही कुरा दोहोऱ्याएर भन्नुभयो, त्यो पनि युवा कार्यकर्तालाई प्रशिक्षण दिइरहँदा। उहाँको यो भनाई लैङ्गिक विभेदपूर्ण त छ नै, यसले महिलाको स्वतन्त्र अस्तित्वलाई पनि स्वीकारेको देखिँदैन। समानता र स्वतन्त्रताका लागि लामो समय सङ्घर्ष गरेको दावी गर्ने नेताको यो अभिव्यक्तिले महिलालाई हेर्ने दृष्टिकोण सकारात्मक छैन भन्ने पनि प्रश्न हुन्छ। यो कुरा सरकारमै रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले एक सातापछि बुझ्यो र आपत्ति जनायो।
देश विदेशमा मानिसहरू फैलिएर अन्तर्देशीय विवाह पनि हुने गरेको छ, तर पितृसत्तालाई यो मन परेको छैन, पितृसत्तालाई यो मन परेको छैन। त्यसैले कयौँ टिप्पणीहरू आउने गरेका छन्। सम्मान्य शिक्षा मन्त्रीलाई लक्षित गरेर आएको टिप्पणीप्रति पनि हामीले गम्भीर आपत्ति जनाएका छौँ। तपाईँले कसलाई माया गर्ने, तपाईँले कोसित विवाह गर्ने, तपाईँको व्यक्तिगत जीवन कस्तो हुने भन्ने कुरा तपाईँको निर्णय हो, मात्र तपाईँको, अरू कसैको निर्णय होइन।
रासोपाका सांसद शिशिर खनालले बुधबार संसदमा ओलीको नाम नै नलिई उहाँको अभिव्यक्तिप्रति आपत्ति जनाउनुभयो।
मान्छेलाई यात्राको सुविधा प्रवाह गरिन्, उद्यम मार्फत रोजगारी सृजना गरिन् र राजनीतिमा आइन्। आज मन्त्री भइन्। उनलाई भर्खर घुम्दा घुम्दै आएर मन्त्री बनेको छ भनेर भनिन्छ, कहिले लुगामा टिप्पणी गरिन्छ, कहिले समानुपातिक सांसद भनेर होच्याउने प्रयास गरिन्छ यही सभा हलभित्र, कहिले बन्द कोठाभित्र। लामो समयदेखि नेपाली राजनीतिमा महिलाको उन्मुक्तिको लागि, वर्गीय उन्मुक्तिको लागि राजनीति हामीले के का लागि गरेको? के सबै महिला पुरुष बराबर हो भनेर होइन र?
विवाह व्यक्तिको निजी मामिला हो। जीवनसाथी रोज्न पाउने हक संविधानले नै दिएको छ। पुरुषले विदेशी महिलासँग विवाह गर्दा समाजमा प्रश्न उठ्दैन, तर महिलाले विदेशी पुरुषसँग विवाह गर्दा राष्ट्रियतामाथि प्रश्न उठाइन्छ। त्यसमाथि घुम्दै आएर सांसद भएको भन्नुले त सांसदहरूको पनि मानमर्दन गर्दछ। स्वयं एमालेकै सांसदलाई पनि ओलीको बोली चित्त बुझेको छैन।
महिलाहरूको बारेमा चाहिँ अलि बढी हामी सबै हाम्रो एउटा मेन्टालिटी नै के भयो भन्दा महिलाहरूको बारेमा चाहिँ व्यक्तिगत कुराहरू बढी उचाल्ने अथवा कस्तो कपडा लायो होइन, कसरी हिँड्यो, उसको वैवाहिक अवस्था के हो भन्ने कुरालाई नै अलिक सार्वजनिक विषय बनाउने जुन प्रचलन हाम्रो समाजमा छ, यो चाहिँ बिस्तारै परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ। त्यो परिवर्तन फेरि राजनीतिबाटै सुरु गर्ने हो, राजनीतिबाटै सुरु गर्नुपर्छ भनेरै यो चाहिँ एउटा खालको बहस चल्यो भन्ने।
देशकै मन्त्रीमाथि एक शीर्ष नेताले दिएको यस्तो द्वेषपूर्ण अभिव्यक्ति विरुद्ध अहिलेसम्म न कहीँ उजुरी परेको छ, न कुनै निकायले अनुसन्धान गरेको छ। लोकतन्त्रमा नागरिक सार्वभौम हुन्छ, महिला र पुरुषमा विभेद हुँदैन, यसलाई संविधानले सुनिश्चित गरेको छ। तर आफूलाई मन नपरेको भन्दैमा तुच्छ अभिव्यक्ति दिने ओलीको बोली राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानव अधिकारका मूल्य र मान्यता विपरीत छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी माधव सहयोगमा क्यामेरामा विनोद कुजुका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनमत।
जनमत प्रायोजक Prabhu Bank, reason for your success. Global School of Science, an exclusive center of science. Uniglobe SS and College, Kamladi, Kathmandu. Global College of Management, Baneshwar, Kathmandu.
जनमतमा हाम्रो प्रश्न छ, महिला विरुद्ध द्वेषपूर्ण अभिव्यक्ति दिनेलाई के गर्नु पर्ला? ए दण्डित गरौँ, बी माफी मगाऔँ र सी संस्कार सिकाऔँ। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। यस वर्षको मनसुनजन्य विपदबाट 18 लाख भन्दा बढी मानिस प्रभावित हुन सक्ने आकलन गरिएको छ। सम्भावित जोखिमलाई मध्यनजर गर्दै सरकारले ठाउँ ठाउँमा प्रविधि जडानदेखि उद्धार र राहतको तयारी सुरु गरेको छ। यसै सन्दर्भमा जनताको आवाजमा हामीले सातै प्रदेशमा सोधेका छौँ, तपाईँको क्षेत्रमा बाढी पहिरो लगायतका विपद पूर्व तयारीका लागि के कस्तो तयारी भइरहेको छ?
बाढी पहिरोको लागि चाहिँ खासै छलफल भएको चाहिँ पाइएको छैन।
नजिकको सरकारद्वारा हेरेर त्यसलाई छानबिन गरेर कसरी उपलब्ध गराउने हो त्यसको छानबिन हुनुपर्छ।
स्थानीय सरकारले विपद व्यवस्थापनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गरेको जस्तो त मलाई लाग्दैन।
जनचेतनामूलक कार्यक्रम छुट्याउनलाई बजेटहरू छुट्याउनु पर्यो।
असारमा बाढी पहिरो आउँछ, त्यसको लागि केही छैन।
अहिले त स्थानीय तहले कुनै पनि काम गरेको छैन।
बाढी पहिरोको सम्भावना कहाँ के कस्तो छ, त्यसलाई कसरी रोकथाम गर्न सकिन्छ भनेर सामान्य छलफलहरू भइराखेका छन्।
वासस्थानै उठेको छ भने पर उनीहरूलाई लगेर उहाँहरूलाई एका ठाउँमा लगेर राख्ने व्यवस्था चाहिँ गर्नुपर्छ।
प्रकोप आउनुको लागि आउनुभन्दा अगाडिका तयारी सामग्रीहरू के के आवश्यक छन् त्यो सबै कलेक्सन गर्ने काम अहिले हामीले द्रुत गतिमा गरिरहेका छौँ।
रेडियो टिभीमा सुने मात्र हो हैन, अब तयारी होला बिस्तारै।
आइपर्ने घटनाहरूको लागि बाढी पहिरोहरूको लागि केही तयारी भएको होइन।
एउटा नीतिगत तरिकाले पालिकामा निर्णय गरेर वडागत तरिकाले निर्णय गरेर राखेको अवस्था छ।
बाढी पहिरो विपदको लागि केही पनि तयारी नभएको जस्तो देखिन्छ।
गाउँ टोलमा चाहिँ विशेष गरी सुरक्षित रहने कुरा चाहिँ हामीले खबर गर्नुपर्छ।
विपदबाट बच्नको लागि छलफल तथा कार्यक्रमहरू भइरहेको मलाई चाहिँ थाहा छैन।
विगतका वर्षहरूको अनुभव लिएर त्यस्ता ठाउँबाट जनतालाई सुरक्षित ठाउँमा सार्ने स्थानान्तरण गर्ने गरिरहेको छौँ।
जिल्ला विपद व्यवस्थापन समितिमा छलफल भएर हामी अगाडि बढ्न लागिरहेका छौँ।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
तिनै तहका सरकारले हरेक वर्ष आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गर्छन्। आकर्षक नाराका साथ ल्याइने नीति तथा कार्यक्रम सुन्दा अब चाहिँ पक्कै केही परिवर्तन हुन्छ भन्ने आभास जनतामा दिलाउने प्रयास हुन्छ। तर ती कार्यक्रम कति कार्यान्वयन भए भन्ने मूल्याङ्कन भने हुँदैन। यो वर्ष कर्णाली सरकारले ल्याएको नीति तथा कार्यक्रम पनि सुन्दा र हेर्दा आकर्षक छ, तर कार्यान्वयन हुनेमा नागरिकले नै आशंका जनाएका छन्।
कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको नीति तथा कार्यक्रममा हिमाली जिल्लामा अङ्गुरको वाइन उद्योग सञ्चालनमा प्रोत्साहन गर्ने, स्थानीय तहसँगको समन्वय र सहकार्यमा rock climbing, paragliding, bungee jump, rafting, ultra marathon, Himalaya trail race, snow ski लगायतका साहसिक पर्यटकीय कार्यक्रम सञ्चालन तथा प्रवर्धन गर्ने उल्लेख छ।
जल यातायात तथा केबल कार, रन्जु मार्ग, रोपवे तथा पोडवे जस्ता तारमा आधारित यातायातसँग सम्बन्धित आयोजना पहिचान तथा सम्भाव्यता अध्ययन गर्ने विषय पनि समावेश गरिएको छ। अघिल्ला वर्ष सार्वजनिक हुने नीति तथा कार्यक्रममा पनि यस्तै कार्यक्रम समावेश हुने गरेका थिए। ती कुनै पनि कार्यक्रम कार्यान्वयन भएनन्।
नीति तथा कार्यक्रम भनेको प्रदेश सरकारको योजना हो, तर यो योजना विगतदेखि नै अहिलेसम्म हेर्दै आउँदाखेरि योजना राम्रो राम्रोहरू राखिने गरेको छ र कार्यान्वयन एकदम फितलो छ।
डोल्पा जिल्लामा धेरैजसो निर्माण यो को कामहरू भयो, तपाईँको हरेक क्षेत्रको कामहरूमा विशेष गरेर यो कार्यकर्तामुखी देखिने, उहाँले चाहिँ आफ्नो कार्यकर्तालाई पालन पोषण गर्नको लागि जुन किसिमले एउटा निर्दिष्ट तरिकाले कार्यक्रमहरू उहाँले गरिराख्नु भएको छ।
अघिल्लो सरकारले घोषणा गरेको 10,000 नागरिकलाई रोजगारी दिने कार्यक्रम सफल भएन। अहिले पनि यो कार्यक्रमलाई निरन्तरता दिइएको छ। यस्तै डिजिटल कर्णाली, कर्णाली पर्यटनको गुरु योजना, अर्गानिक कर्णाली अभियान, उत्पादन बढाउन किसानलाई अनुदान जस्ता अधुरा र प्रतिफल दिन नसकेका कार्यक्रमहरूले पनि यस वर्ष निरन्तरता पाएका छन्। जबकि कर्णालीका नागरिकले टेलिफोन र बिजुलीमा समेत पहुँच पाउन सकेका छैनन्। सस्तो लोकप्रियताका लागि सरकारले कार्यक्रम घोषणा गर्ने तर कार्यान्वयन नहुने विगतकै नियति दोहोरिने त होइन भन्ने आशंका नागरिकले गरेका छन्।
गत वर्षको आएको 10,000 रोजगारीको विषय छ, यो चाहिँ अलिकति हास्यास्पद जस्तो भएको छ। वास्तवमा यो नारामा मात्र सीमित यो वर्ष पनि नहोस् र विगतका वर्षहरूमा भएको निरन्तरतालाई यो वर्ष चाहिँ रूपरेखा जुन यो कागजमा आएको छ यसलाई कार्यान्वयन गर्नका लागि, सुशासन कायम गर्नका लागि चाहिँ सरकारले स्पष्ट भएका कार्यक्रमहरू नीतिगत रूपमा र कार्यान्वयन रूपमा लैजानुपर्छ भन्ने लाग्छ।
एक उत्पादन अनेक स्वामित्व भन्ने पहिला पनि कार्यक्रम थियो, तर त्यो अहिले लागू प्राय देखिँदैन। त्यसै गरी कर्णालीका उत्पादन हुने चिजहरूमा मूल्यमान लोगो हान्ने भन्ने छ। अब यो लागू त भएको छ, तर कृषकहरू कहाँ पुगेर त्यसले कतिको प्रभावकारी भएको छ भनेर छैन। जस्तो अनुदान दिने कुरामा दिएको छ र त्यसलाई फेरि मूल्याङ्कन गर्ने कुरामा गरिएको छैन।
बढ्दो बेरोजगारीको समस्या समाधान, नयाँ उद्यमी उत्पादन र युवा जनशक्तिलाई स्वदेशमै रोक्ने कार्यक्रम ल्याउन नसकेको सरकारको नीति तथा कार्यक्रमबाट धेरै अपेक्षा गर्न नसकिने नागरिकको बुझाइ छ।
विगतमा रोजगारी केन्द्रित केही कार्यक्रमहरू ल्याएको थियो, त्यसको कार्यान्वयन फितलो भएको छ, त्यसलाई चाहिँ कार्यान्वयनमा जोड दिनुपर्छ।
जाजरकोट र रुकुमका भूकम्प पीडितहरूको लागि पनि केही न केही ठोस कार्यक्रम ल्याउन सकेको भए यो चाहिँ अलिकति अर्थपूर्ण हुन्थ्यो होला जस्तो मलाई लाग्छ।
कर्णाली प्रदेश सरकारले घोषणा गरेका 70% कार्यक्रम पुरानै छन्। विगतको असफलताबाट पाठ सिक्दै सरकारले रणनीतिक योजना बनाउन नसक्दा अहिलेको नीति तथा कार्यक्रमबाट पनि नागरिकका अपेक्षा सम्बोधन हुने सम्भावना न्यून छ। कान्तिपुर समाचारका लागि देव राणाका साथमा जाजरकोटमा सरोज ओली, डोल्पामा सरोज थापा, सल्यानमा सरिता चलाउने र कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले हिजो गाजा स्थित राष्ट्रसङ्घद्वारा सञ्चालित विद्यालयमा कम्तीमा 35 जनाको ज्यान जाने गरी भएको हवाई हमलामा इजरायल पूर्ण रूपमा पारदर्शी हुनै पर्ने बताएको छ। संयुक्त राष्ट्रसङ्घद्वारा सञ्चालित सो विद्यालय युद्धबाट विस्थापित प्यालेस्टाइनीहरूले भरिएको बताइएको छ। अमेरिकी राज्य विभागका प्रवक्ता म्याथ्यू मिलरले इजरायलले हमासका लडाकुहरूलाई मारेको दावी गरे पनि त्यसलाई सार्वजनिक रूपमा पुष्टि गर्नुपर्ने बताए। इजरायली सेनाले भने विद्यालयमा रहेका हमासका लडाकुहरू लक्षित सटिक हमला गरेको दावी गरेको छ, तर हमासद्वारा सञ्चालित गाजाको सरकारी मिडिया कार्यालयले सो दावीलाई अस्वीकार गरेको छ। हिजो इजरायली सेनाका प्रवक्ता ड्यानियल हगारीले हमास र इस्लामिक जिहादी लडाकु समूहका गरी 9 जना मारिएको दावी गरेका थिए। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इजरायली आक्रमणलाई दुःखद र भयानक भन्दै भर्त्सना गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घीय प्यालेस्टाइनी शरणार्थी एजेन्सी उनरवाद्वारा सञ्चालित सो विद्यालयमा आक्रमण हुँदा त्यहाँ 6000 विस्थापित मानिसहरूले आश्रय लिइरहेको बताइएको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार झण्डै 8 महिनाको युद्धको अवधिमा गाजामा कम्तीमा 36,470 मानिस मारिएका छन्। हमासले अक्टोबर 7 मा दक्षिणी इजरायलमा गरेको आक्रमणमा करिब 1200 व्यक्तिको हत्या गर्नुका साथै 251 जनालाई बन्धक बनाएर लगेको थियो।